आदरणीय दर्शक महानुभावहरू, आज यस मिथिला नेपाल टेलिभिजनको एउटा सगौरव को दिन हो भन्ने हामीलाई महसुस भइरहेको छ। किन पनि यो भइरहेको छ भने हामीले मिथिला नेपाल टेलिभिजनको मिथिला स्पोर्टबाट दशरथ रङ्गशालामा सिधै प्याराफिटबाटै हाम्रो यो खेलकुदको बारेमा, खेलकुद अहिले साउथ एसियन गेम के हुँदैछ, साउथ एसियन खेलकुद के हुँदैछ त्यसको बारेमा प्रत्यक्ष जानकारी गराउन पाउँदा हामीले अत्यन्त गौरव बोध गरिरहेका छौँ। र जसरी सधैँ जस्तो गरेर आज पनि हामीले यस खेलकुदसँग सम्बन्धित अत्यन्तै जिम्मेवार व्यक्तित्व यहाँहरूका सामुख चाहिँ नि हामीले ल्याइरहेका छौँ र उक्त व्यक्तित्व हुनुहुन्छ माननीय खेलकुद युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा र उहाँकै मुखाकृत खेलकुदको बारेमा के भइराखेको छ, साग के हुँदैछ भन्ने कुरा यहाँहरूलाई दशरथ रङ्गशालाको प्याराफिटबाटै सुनाउन पाउँदाखेरिमा हामीलाई अत्यन्त गौरव बोध भइराखेको छ। र म यस कार्यक्रम मार्फत माननीय मन्त्रीज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
र मैले मन्त्रीज्यूलाई हार्दिक आभार प्रकट गर्दै मैले अब हामीले चाहिँ अब जुन यो खेलकुद सम्बन्धी खेलकुद गतिविधि कस्तो गइराखेको छ, के भइराखेको छ भन्ने कुरो सम्बन्धित प्रश्न म यहाँलाई राख्दैछु। र आदरणीय माननीयज्यू, मन्त्रीज्यू, मैले यो साग गेम पटक पटक सरेको थियो नेपालमा र साग गेमको नेपाल जननी हो भन्ने कुरा पनि हामीलाई थाहा छ र अहिले त्यो कुन अवस्थामा छ र हुन त हामीले यही रङ्गशालाभित्र यो कुरा गरिरहेको हुनाले प्रत्यक्ष देखिरहेका पनि छौँ। कम्तीमा पनि एउटा खेलकुदसँग अत्यन्तै जिम्मेवार व्यक्तित्वको मुखाखरित कुराहरू हाम्रो मिडिया मार्फत सुनाइदिनुहोस् न ल।
यहाँले भने जस्तै हामी सबै नेपालीहरूका लागि गौरवको विषय, सिँगै नेपालको खेल क्षेत्रका लागि ऐतिहासिक विषय दक्षिण एसियाली खेलकुद यो सागको सुरुवात नै सन् 1984मा पहिलो पटक नेपालमा सुरु भयो।
पक्कै हजुर,
प्रथम साग नेपालमा भव्यतापूर्वक आयोजना भएर सम्पन्न भएको थियो। त्यसै गरी आठौँ संस्करणको साग सन् 1999मा दोस्रो पटक नेपालमा आयोजना गर्ने त्यो अवसर प्राप्त भएको थियो नेपाललाई।
हजुर, हजुर,
र अहिले हामी 13औँ संस्करणको साग नेपालमा तेस्रो पटक आयोजना गर्दैछौँ।
हजुर।
अहिले हामी सबै हिसाबले 13औँ सागको आयोजना, यसको व्यवस्थापन र खेल सञ्चालनका लागि आवश्यक गर्नुपर्ने तयारीका काममा सम्पूर्ण हिसाबले केन्द्रित भइरहेका छौँ र करिब करिब अब हामी सागको तयारीको अन्तिम चरणमा आइपुगेका पनि छौँ।
अब यहाँलाई फेरि मेरो अर्को प्रश्न छ। यहाँले जुन खालको एउटा शङ्का उत्पन्न भइरहेको छ त्यसको बारेमा अब हुन्छ भन्ने कुरा त यहाँबाट प्रश्न पनि भइसक्यो र अझै पनि अब हामीले चाहिँ नि यो 13औँ दक्षिण एसियाली खेलकुद नेपालमा हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का नगर्दा हुन्छ भन्ने यहाँको चाहिँ नि स्पष्ट यो भनाइ हो माननीयज्यू, मन्त्रीज्यू।
हो, अब पनि हामीले साग आयोजनाका सन्दर्भमा कुनै आशंका हामी कोही नेपालीको मनमा रहनु भनेको एउटा जुन अन्तर्राष्ट्रिय महत्त्वको हामी सबै नेपालीहरूको सिङ्गो देशको प्रतिष्ठासँग जोडिएको यो आयोजनालाई भव्यतापूर्वक सम्पन्न गर्नु, यसलाई सफल बनाउनु हामी सबै नेपालीहरूको यो युगुन दायित्व हो।
हजुर, हजुर, जोडिएको छ, हजुर,
अब पनि हामीले साग आयोजनाको सम्मुखमा आएर कुनै खालको आशंका मनमा राख्यौँ भने यो देशप्रति पनि एउटा कर्तव्य, एउटा नागरिकले कर्तव्य पुरा गरेको ठहर गर्दैन, ठहरिँदैन, सँगसँगै खेल क्षेत्रप्रति पनि न्याय हुँदैन।
न्याय हुँदैन
किन भन्दा अब हामी मक्सिर 15 आउनका लागि अब हामीसँग धेरै दिन बाँकी छैनन्, जम्मा 16-17 दिन बाँकी छन् र साग तयारीका सम्पूर्ण काम पनि अब हामी अन्तिम यसको आयोजनाका तयारीका कामहरू अब अन्तिम चरणमा आइपुगिसकेका छन्।
पक्कै पनि, हजुर, हजुर,
अब हामी सबैको ध्यान जोड यसलाई कसरी भव्य बनाउने, यसलाई कसरी सफल बनाउने भन्ने कुरामा नै हामी केन्द्रित हुनुपर्ने आजको आवश्यकता हो। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पृष्ठभूमिमा यहाँले जुन साग पटक पटक सरेको जुन सन्दर्भ राख्नु भएको छ, यसलाई हामीले दुई कोणबाट हेर्नुपर्छ।
हजुर हजुर, प्लिज।
पहिलो कुरा त यो साग आयोजना गर्ने कुरा अहिले दुई तिन पटक यो तीन पटक मिति सरेर अहिले हामी तेस्रो पटकको मितिमा यो मक्सिर 15 मा जो यसको उद्घाटन गर्ने गरी जो मक्सिर 15 देखि 24 गतेसम्म जुन आयोजना हुँदैछ, यो मिति सरिरहँदा विगतमा अरू देशहरूले आयोजना गर्दा पनि, भारतले नै आयोजना गर्दाखेरि पनि सागको मिति सारिएको थियो।
हजुर, ए भन्नाले हाम्रो मात्रै सरेको होइन भन्ने।
यो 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 नेपालमा मात्रै साग सरेको होइन, यसलाई धेरै ठुलो विषय बनाउनु पर्ने पनि छैन एकातर्फ भने, अर्कोतर्फ यो साग गेम जो पटक पटक जुन सर्नुपर्ने जुन परिस्थिति जसरी सिर्जना भयो, यसको वास्तविकता के हो, किन साग पटक पटक सर्यो भन्ने कुराको पनि यसको पृष्ठभूमिमा गएर हामीले हेर्नुपर्ने, बुझ्नुपर्ने, यसको वास्तविकता यथार्थसम्म ढङ्गबाट हामीले हाम्रो दृष्टिकोण बनाउनु पर्ने पनि आवश्यकता मैले देखिरहेको छु।
हजुर, हो, सरेको होइन, पक्कै पनि। हजुर हजुर
अहिले जुन मिडियामा पनि जुन चर्चा परिचर्चाहरू भइरहेको छ, विशेष गरी 2072 सालमा 12औं संस्करणको साग हाम्रो छिमेकी देश भारतमा आयोजना भएको थियो।
हजुर हजुर
12औं संस्करणको सागको समापनसँगै 13औं संस्करणको साग आयोजना गर्ने जिम्मेवारी नेपाललाई प्राप्त भएको थियो।
हजुर हजुर, पक्कै पनि।
यो निकै खुसीको कुरा र हाम्रा लागि एउटा महत्त्वपूर्ण अवसर पनि हो, किनकि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो एउटा अन्तर्राष्ट्रिय महत्त्वको विषय हो र खेल क्षेत्रको आँखाले हेर्दा यो ठुलो अवसर हो नेपालका लागि।
हजुर हजुर
तसर्थ 72 सालदेखि नै यो महत्त्वपूर्ण एउटा अवसरलाई सदुपयोग गर्दै समयमै साग आयोजना गर्नका लागि यो अन्तर्राष्ट्रिय दायित्व, यो जिम्मेवारी पुरा गर्नका लागि जसरी सागको तयारीका लागि जसरी कामको आरम्भ हुनुपर्थ्यो, जुन व्यवस्थित योजना हुनुपर्थ्यो, विशेष गरी नेपालमा योभन्दा अगाडि खेलका भौतिक पूर्वाधारहरू नभइरहेको अवस्थामा, पर्याप्त पूर्वाधारहरू नभइरहेको अवस्थामा साग आयोजना गर्ने जिम्मेवारी हामीलाई प्राप्त भइसके पछाडि हाम्रा अगाडि त्यति बेलाकै पहिलो चुनौती के थियो, साग गेम आयोजना गर्नका लागि खेलका भौतिक पूर्वाधार निर्माण गर्नु त्यो पहिलो दायित्व, पहिलो चुनौती थियो।
हजुर हजुर हजुर, पहिलो जिम्मेवारी थियो। हजुर,
तर 72 सालदेखि नै जुन हिसाबले साग खेलका लागि पूर्वाधार निर्माण गर्नका लागि जसरी काम हुनुपर्थ्यो त्यसरी काम भएन।
भएन, पक्कै पनि, पक्कै पनि, हो हो,
मैले कसैलाई दोषारोपण गर्न खोजेको होइन। आखिर सरकारहरू त पहिला पनि सरकारहरू थिए, पूर्ववर्ती सरकारहरूले यो दायित्व, यो जिम्मेवारी बोधका साथ गम्भीरतापूर्वक साग आयोजना गर्ने यो कामलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाएको भए हरेक 2 वर्षमा हुनुपर्ने साग
थिए थिए। हजुर
74 सालमा नै यो वर्तमान सरकार गठन हुनु पूर्व नै साग आयोजना भएर सम्पन्न भइसक्नु पर्थ्यो।
हजुर, हुनुपर्छ। हजुर हजुर
जब 2-2 वर्षमा हुनुपर्ने साग 74 सालमा पूर्वाधारकै कारण साग आयोजना हुन नसके पछाडि स्वाभाविक मिति सरेको देखिन्छ।
हजुर
जब वर्तमान सरकार गठन भयो, वर्तमान सरकार गठन भइसकेर हामीले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालिसके पछाडि जब साग आयोजना गर्नुपर्ने यो अन्तर्राष्ट्रिय दायित्व, यो जिम्मेवारी नेपाललाई छ भन्ने जब हामीले थाहा पायौँ, वास्तवमा यो बक्यौता रहेको जिम्मेवारी अब नेपालले पुरा गर्नुपर्छ, हामीले पुरा गर्नुपर्छ।
हजुर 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 हजुर
किन भन्दा यो एउटा अन्तर्राष्ट्रिय महत्त्वको, हामी सबै नेपालीहरूको इज्जत प्रतिष्ठासँग जोडिएको एउटा गौरवको विषय, अवसरको विषय, यो राष्ट्रिय प्रतिष्ठाको विषय भएको हुनाले यसलाई कुनै पनि हालतमा तलमाथि हुन दिनु हुँदैन भन्ने त्यो जिम्मेवारी बोधका साथ, त्यो सङ्कल्पका साथ हामी सागको तयारीको काम आरम्भ गऱ्यौँ।
हजुर
र जति पनि अहिले सागसँग सम्बन्धित जति खेलका भौतिक पूर्वाधारहरू निर्माण भइरहेका छन्, मैले स्पष्टताका साथ आग्रह गर्न चाहन्छु, वर्तमान सरकार गठन भए पछाडिका यो एमटिभी मार्फत मैले सबैलाई स्पष्ट गर्न चाहन्छु, वर्तमान सरकार गठन भए पछाडिका पछिल्ला 1.5 वर्षको अवधिमा नै यति धेरै खेलका पूर्वाधारहरू सागसँग सम्बन्धित खेलका पूर्वाधारहरू अहिले निर्माण भएका छन्।
हजुर, यस मिडिया मार्फत। हजुर हजुर हजुर, पक्कै पनि।
त्यो सातो बाटोमा होस् या दशरथ रङ्गशालाको पुनर्निर्माणको काम होस् या पोखरामा जुन सागको भेनु पोखरामा पोखरा रङ्गशालाको निर्माण गर्ने काम होस्, यति धेरै पूर्वाधारहरू अहिले यो पछिल्लो 1.5 वर्षमा भएका छन्। सागसँग सम्बन्धित मात्रै होइन, हामीले गएको वैशाख महिनामा हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गऱ्यौँ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना प्रदेश नम्बर 5 मा भइरहँदा पनि 8औं राष्ट्रिय खेलकुद प्रतियोगितासँग सम्बन्धित खेलका धेरै पूर्वाधारहरू प्रदेश नम्बर 5 मा बुटवल, भैरवा, कपिलवस्तु, दाङ, बर्दिया, नेपालगञ्जमा धेरै खेलका पूर्वाधारहरू बनेका छन्।
हजुर
विशेष गरी 8औं राष्ट्रिय खेलकुद पूर्वाधार निर्माण गर्ने बेलामा पनि हामीलाई यस्तै खालको जोखिम र चुनौतीहरू थिए। किन भन्दा खेलका भौतिक पूर्वाधारहरू, रङ्गशालाहरू पहिल्यै भइसकेको ठाउँमा प्रतियोगिता आयोजना गर्नु र प्रतियोगिताका लागि खेलकुद सञ्चालन गर्नका लागि नयाँ संरचना निर्माण गरेर त्यो संरचनामा खेलकुदको आयोजना गर्ने कुरा स्वाभाविक फरक कुरा हो।
हजुर हजुर, संरचना नै निर्माण पक्कै पनि त्यति सजिलो पनि छैन, पक्कै पनि।
यो चुनौतीको कुरा हो, यो कठिन कुरा हो। तर पनि हामीले यो चुनौतीहरूलाई हामीले सामना गर्नुपर्छ। किन भन्दा देशलाई विकास र समृद्धिको बाटोमा तीव्र गतिमा हामीले अगाडि बढाउनु पर्ने यो ऐतिहासिक दायित्व हामी नेपालीहरूको काँधमा छ। यो जिम्मेवारीलाई समेत दृष्टिगत गर्दै हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका पूर्वाधारहरूलाई पनि यहाँहरू सबैलाई विदितै छ। भदौ महिनामा नेपालगञ्जको रङ्गशाला भदौ महिनामा म आफैले शिलान्यास गर्ने अवसर पाएको थिएँ। भदौमा शिलान्यास गरेर वैशाखमा हामीले त्यो रङ्गशालामा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता भव्य रूपमा आयोजना गऱ्यौँ।
सफल गर्यौँ। हजुर, पक्कै पनि हो।
त्यति छोटो अवधिमा हामीले त्यति बेला पनि हामीले खेलकुदका पूर्वाधारहरू बनाएको हो। अहिले पनि जो 1.5 वर्षको बिचमा जति सागसँग सम्बन्धित र 8औं राष्ट्रिय खेलकुद प्रतियोगितासँग सम्बन्धित जति धेरै जति खेलकुदका पूर्वाधारहरू अहिले बनेका छन्, यो खेल क्षेत्रको इतिहासमै पहिलो पटक यति छोटो अवधिमा यति धेरै खेलका पूर्वाधारहरू एकैचोटि बनेको यो पहिलो पटक हो। यस हिसाबले म सगौरव भन्न चाहन्छु, हामीले तीव्र गतिमा हामीले कामहरू अगाडि बढाइरहेका छौँ। व्यवस्थित रूपमा योजनाबद्ध ढङ्गबाट खेल क्षेत्रलाई प्राथमिकतामा राखेर वर्तमान सरकारले खेलका पूर्वाधार बनाउने कुरा, खेलाडीहरूलाई सेवा सुविधाहरू उपलब्ध गराउने कुरा, विशेष गरी हामीले यो सरकार गठन भएसँगै नै हामीले खेलाडीहरूलाई पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीहरूलाई हामीले खेलाडीहरूको जीवन रहेसम्म आजीवन मासिक 5000 का दरले सम्मान भत्ता दिने व्यवस्था गरेका छौँ।
हजुर, पक्कै पनि पुराना नै कामहरू भएकै छन्।
वर्तमान सरकार आए पछाडि नै हामीले सुरुवात गऱ्यौँ।
हजुर
नेपाली ओलम्पियन खेलाडी जो ओलम्पिकमा सहभागी भएको नेपाली खेलाडीलाई ऊ बाँचिन्जेल आजीवन उसको योगदानको कदर गर्दै, खेलाडीको योगदानको कदर गर्दै हामीले मासिक 4000 का दरले सम्मान भत्ता दिने व्यवस्था गरेका छौँ।
हजुर
खेलाडीहरूलाई खेल्दा हुने सम्भावित दुर्घटनालाई हेरेर दुर्घटना बिमाको व्यवस्था गरेका छौँ। अब दुर्घटना बिमा नगराई अब कुनै प्रतियोगिता नै सञ्चालन गर्न नपाउने गरी त्यो विधि हामीले ल्याएका छौँ।
ए हजुर हजुर,
यो हिसाबले
भन्नाले यो पहिला यस्तो अवस्था थिएन।
स्वाभाविक थिएन।
हजुर
यो हिसाबले खेलकुद क्षेत्रको जे हाम्रा समस्याहरू छन्, जे आवश्यकता छन्, जे चुनौतीहरू छन्, यसलाई सम्बोधन गर्ने हिसाबले हामीले काम गरिरहेका छौँ। खेलाडीहरूलाई पनि त्यस हिसाबले सेवा सुविधाहरूको व्यवस्था गरेका छौँ। यो मात्रै सुरुवात हो। आगामी वर्षमा अझै यसलाई हामी व्यवस्थित गर्दै पनि जानेछौँ। यी समग्रतालाई हेर्दाखेरि चाहिँ स्वाभाविक रूपमा अहिले खेल क्षेत्रले जे प्रगति हासिल गरिरहेको छ, गएको एक वर्ष अगाडि हामीले 18औं एसियन गेम इन्डोनेसियामा भइरहेको थियो।
हजुर,
राज्यको सीमित स्रोत साधनको एउटा सीमितताभित्र रहेर,
परिधिभित्र रहेर। हजुर
सीमित स्रोत साधनभित्र रहेर पनि एउटा वास्तवमा खेल क्षेत्रमा राज्यको अत्यन्त न्यून लगानी छ।
हजुर,
यो थोरै लगानीको बिचमा पनि हामी 18औं एसियन गेममा नै साउथ एसियन कन्ट्रीहरूसँग तुलना गर्दा नेपालको स्थान दोस्रो थियो। त्यो गौरव नेपालको खेलकुद क्षेत्रले, हाम्रा खेलाडीहरूले एउटा लगावका साथ, एउटा कठोर मेहनत र साहसका साथ हाम्रा खेलाडीहरूले त्यो उपलब्धिहरू हासिल गर्नुभएको छ।
ओहो, हजुर, पक्कै पनि, पक्कै पनि। हजुर हजुर,
नेपालको खेलकुद क्षेत्रले एउटा गौरव गर्ने र हामी सबै नेपालीहरूको इज्जत प्रतिष्ठा र गरिमालाई माथि उठाउने काम नेपाली खेलाडीहरूले गर्नुभएको छ।
पक्कै पनि,
यो हिसाबले, जुन हिसाबले खेल क्षेत्रले अहिले प्रगति हासिल गरिरहेको छ। र अहिले साग गेम पनि जुन आयोजना गर्ने समयमा आयोजना गर्नका लागि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, गएको फागुन महिनामा साग गेम आयोजना हुनुपर्थ्यो। स्वाभाविक फागुनमा गर्ने त परिस्थिति नै थिएन, किन भन्दा हाम्रो बिच संरचना थिएनन्।
हजुर, थिएन,
यो बिचमा जुन संरचना हामीले बनायौँ र वर्तमान सरकार आए पछाडि हामीले घोषणा गरेको मिति भनेको मक्सिर 15 हो। अब मक्सिर 15मा साग गेम आयोजना भव्यतापूर्वक हुँदैछ। जुन भव्यतापूर्वक हुने जुन विश्वासको वातावरण अहिले बनेको छ, स्वाभाविक रूपमा यो वातावरण बनाउनका लागि हाम्रो खेल क्षेत्रका धेरै अग्रजहरू लाग्नु भएको छ, धेरै खेल सङ्घका सबै साथीहरू लाग्नुभएको छ, युवा तथा खेलकुद मन्त्रालयका कर्मचारीहरू, राष्ट्रिय खेल परिषदका कर्मचारीहरू, खेल क्षेत्रका धेरै समर्थक शुभेच्छुकहरूको साथ समर्थन छ। यहाँ जस्तै धेरै मिडियाका साथीहरूले पनि हाम्रो ध्यान आकर्षण गराउनु भएको छ, हामीलाई खबरदारी गर्नुभएको छ र यो सागको वातावरण बनाउनका लागि माहौल खडा गर्नका निम्ति पनि यहाँहरू सबै लाग्नु भएको छ। यसैको प्रतिफल हो आज सबैतिरबाट एउटा सागको माहौल आयोजना भएको छ। म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु र यो साग गेमलाई भव्य बनाउनका लागि आफ्नो ठाउँबाट लाग्नु हुनका लागि म सबैलाई हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु।
र मैले यहाँलाई फेरि एउटा अर्को के प्रश्न राख्दैछु भने, जस्तै हामीले हाम्रो अहिले नेपाली समाज भनौँ, नेपाली युवाहरू भनौँ, अथवा अहिलेको सोसाइटी कस्तो छ भने नकारात्मक कुराहरूलाई अलि बढी फोकस गर्ने, नकारात्मक कुरातिर बढी ध्यान दिने र हाम्रो पनि अहिलेको दबावै हो। तर यो जसरी हामीले यो मिथिला नेपाल टेलिभिजन MTV माननीय मन्त्रीज्यूको यो प्याराफिटमै, दशरथ रङ्गशालाको प्याराफिटमै आएर जुन खालको हामीले प्रस्तुति यहाँ दिइराखेका छौँ, यो भनेको सकारात्मक दबाब नै हो नि, होइन त माननीयज्यू, मन्त्रीज्यू?
स्वाभाविक यसलाई हामीले सकारात्मक ढङ्गबाट लिएका छौँ।
हजुर हजुर
यदि खेल विशेष गरी मिडियामा पनि एउटा स्पोर्ट्सलाई मिडियाले जुन महत्त्वका साथ जुन प्राथमिकतामा राखेर मिडियाका साथीहरूले जुन मेहनत गर्नुभएको छ, यसले नेपालको खेल क्षेत्रको विकास विस्तार र समृद्धिका लागि महत्त्वपूर्ण योगदान पुगेको छ।
हजुर हजुर हजुर,
र यो साग गेमका लागि पनि यदि मिडियाले सरकारवाला हामी सबैको बेलैदेखि ध्यानाकर्षण नगराएको भए, त्यो खालको एउटा खबरदारी नगराएको भए, यो भइरहेका कामको चाहिँ प्रगतिलाई पनि आम सबैको बिचमा चाहिँ भनौँ न प्रसारण नगरेको भए सायद आज यो खालको माहौल बन्ने थिएन।
पक्कै पनि हजुर हजुर, भन्ने थिएन,
स्वाभाविक रूपमा हाम्रा अगाडि पूर्वाधारका निकै चुनौतीहरू थिए।
थिए,
विशेष गरी अहिले जुन साग गेम अलि 10-15 दिन अगाडिसम्मको परिस्थितिलाई हेर्ने हो भने धेरैको मनमा आशंका थिए।
हजुर,
अब अझै दशरथ रङ्गशालाको VIP प्याराफिट नै बनिसकेको छैन, सातो बाटोमा चाहिँ भनौँ न हिटिङ स्विमिङ पुलको काम आधै छ, पोखराको रङ्गशाला बनेकै छैन, कसरी साग हुन्छ भन्ने धेरैलाई लागेको थियो।
धेरै हजुर हजुर
तर यो बिचमा हामीले अझै सागको मिति नजिकै गर्दा अब नियमित सेड्युलको कामले मात्रै पुगेन, दिनमा काम मात्रै गरेर दिनमा मात्रै गरेको कामले पुगेन, हामीले त्यसलाई बिहान बेलुका पनि काम गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ।
हजुर हजुर हजुर
अझ पछिल्लो दिनहरूमा हेर्दा त बिहान बेलुकाले मात्रै भ्याउने स्थिति पनि देखिएन, रात बिरात गरेर चाहिँ अब काम सम्पन्न गर्नुपर्ने स्थिति आयो। कि त फेरि साग सार्ने बाटो रोज्नु पर्यो, जुन बाटो देशका लागि हामी सबै नेपालीहरूको एउटा प्रतिष्ठाका लागि त्यो उपयुक्त थिएन।
हजुर, पक्कै पनि, पक्कै पनि थिएन, थिएन।
जसरी हुन्छ यो चुनौती सामना गरेर साग समयमै आयोजना गर्नुपर्ने हाम्रो त्यो दायित्व थियो, त्यो जिम्मेवारी थियो। हामी यो जिम्मेवारी बोध गरेर यो दायित्व पुरा गरेर देशको प्रतिष्ठा माथि उठाउने, हामी सबै नेपालीहरूको इज्जत र गरिमालाई माथि उठाउने त्यो बाटो नै हामीले रोज्यौँ र हामीले रात बिरात गरेर अहिले जुन हिसाबले कामहरू अगाडि बढिरहेको छ, अब यहाँले देख्नुहुन्छ VIP प्याराफिटतिरको चाहिँ छानो लगाउने काम पनि अब सबै हिसाबले अब सम्पन्न हुँदैछ। अबको 3 दिनभित्र यो ट्रस लगाउने काम सकिन्छ र छानो हाल्ने काम हाम्रो जुन छानोको फ्याब्रिक हामीले चाइनाबाट ल्याएका थियौँ, अब चिनिया कम्पनीबाट नै त्यो फ्याब्रिक फिट गर्ने मान्छेहरू अब शुक्रबार आउँदै हुनुहुन्छ होइन, भोलि शुक्रबार त्यो काठमाडौँमा आइसक्यो।
अब एक दुई दिनमा, हजुर हजुर, ए मेन पावर, ए हजुर, भने त्यो सामान चाहिँ नि नेपालमा भित्रिसकेको छ। ए हजुर
अब भोलि शुक्रबार चाहिँ हाम्रो चिनिया कम्पनीका मान्छेहरू, प्राविधिक मान्छेहरू नेपाल आउँदै हुनुहुन्छ र अब शनिबारदेखि त्यो फ्याब्रिक राख्ने काम पनि सुरु भएर अब 4-5 दिन अब हप्ता दिनभित्र प्याराफिट निर्माणको काम सम्पन्न हुन्छ।
हजुर, प्राविधिक मान्छेहरू, हजुर
र विशेष गरी अर्को चुनौतीको रूपमा रहेको सातो बाटोको स्विमिङ पुलको काम पनि अब 5-7 दिनभित्र सकिने गरी त्यो पनि अब अन्तिम चरणमा आइसकेको छ। पोखराको रङ्गशालाको काम पनि हाम्रो अगाडि त्यत्तिकै चुनौतीको कुराहरू थिए। पोखरा रङ्गशालाको कुरा गर्दा त हामी आउने बेलामा त्यहाँ बजेटको पनि प्रबन्ध थिएन। जब हामी जिम्मेवारीमा आइसके पछाडि बजेटको व्यवस्था गऱ्यौँ। गएको फागुन महिनामा पोखरा रङ्गशालाको शिलान्यास गरेर यो 7-8 महिनाको बिचमा अहिले पोखरामा एउटा रङ्गशाला खडा गर्दैछौँ यति छोटो अवधिमा।
हजुर हजुर
र अबको भनौँ न मक्सिरको 8-10 गतेसम्म पोखरा रङ्गशाला पनि साग गेम आयोजना गर्नका लागि सम्पूर्ण हिसाबले त्यो तयारी भइसक्छ।
हजुर हजुर
त्यो हिसाबले कामहरू भइरहेको छ। त्यो हिसाबले हामीले अनुगमन पनि गरिरहेका छौँ। त्यो निर्धारित समयमा काम सम्पन्न गर्नका लागि अरू व्यवस्थापकीय चाँजो पाँजो मिलाउने काम पनि सबै हिसाबले भएको छ। र स्वाभाविक रूपमा अब यो पूर्वाधार निर्माण गर्ने काम अब अन्तिम चरणमा आएको भएका हिसाबले पनि अब साग हुन्छ हुन्न भन्ने कुरा अब हामी कसैको बिचमा अब यो प्रश्न नै छैन।
छैन। अब यहाँलाई यहाँको यो अहोरात खटाइलाई हाम्रो मिडिया मार्फत पक्कै पनि सम्मान गर्नुपर्छ र सम्मान नगरी हुँदैन। किन पनि भने यहाँले यसरी नखटिदिनु भएको भएदेखि पक्कै पनि यसमाथि अझै शङ्का हुन्थ्यो होला, हुन्थ्यो कि हुन्थेन, अझै शङ्कामा चाहिँ जान्थ्यो होला। तर यहाँको खटाइले, रात दिनको खटाइले यहाँले जुन खालको एउटा साग सम्पन्न गर्ने जुन एउटा अन्तिम बिन्दुमा र अब उद्घाटन हुन मात्रै बाँकी भएको कुरा जुन यहाँले चाहिँ नि हाम्रो यस मिडिया मार्फत जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब म थोरै अर्को प्रक्रियातिर म गएँ। जस्तै छनौट प्रक्रियामा केही यो सञ्चार माध्यमहरूले कता कता त्यो शङ्का उठाएका पनि छन् र योभन्दा पहिला यो कबड्डी खेलमा चाहिँ नि देखिएको थोरै आशंकाहरू पत्र पत्रिकामा मैले पढेको थिएँ, आजकोमा पनि अलिकति आएको छ, हिजो पनि आएको थियो। अब त्यो के अरे कबड्डी खेल्ने चाहिँ नि स्थानको निर्कोल भएको छैन भन्ने कुरो चाहिँ नि आएको छ। त्यो भनाइ के हो र त्यो कहाँ हुँदैछ भन्ने कुरो माननीय मन्त्रीज्यूबाटै सुनौँ न यो कुरा।
जो यहाँले जुन हिसाबले हामीलाई पनि जुन प्रोत्साहित गर्ने हिसाबले जुन विषय राख्नुभएको छ, अहिले यो काम यस हिसाबले कार्यप्रगति हुनुको पछाडि मूलत हाम्रो खटाइभन्दा पनि यो निर्माण कम्पनी मार्फत काम गरिरहेका हाम्रा जति पनि कामदार मजदुर साथीहरू हुनुहुन्छ उहाँहरूको खटाइ अभिज्ञ छ।
हजुर हजुर, पक्कै
किन भन्दा उहाँहरू काम गरेर ज्याला पाउनुहुन्छ, त्यो स्वाभाविक कुरा हो। तर उहाँहरूको काम जुन खटाइ हेर्दा हामीले के देखिरहेका छौँ भने उहाँहरू ज्यालाका लागि मात्रै खटिरहनु भएको छैन। यत्रो अन्तर्राष्ट्रिय महत्त्वको देशको प्रतिष्ठा जोडिएको यो खेलकुद सम्पन्न गर्नका लागि उहाँहरूले यो काम पूर्वाधारको निर्माणका कामहरू गरिरहँदा मैले देशका लागि केही गरिरहेको छु, खेलकुदका लागि केही गरेर योगदान पुर्याइरहेको छु भन्ने त्यो जिम्मेवारी बोधका साथ, त्यो गौरवका साथ हाम्रा कामदार साथीहरू खटिरहनु भएको छ। र काम गर्दा स्वाभाविक थकाइ लाग्ने स्वाभाविक हो, तर काम गर्दा थाक्दा पनि उहाँहरूको शरीरमा थकाइ भए पनि उहाँको अनुहारमा थकाइ देखिएको छैन।
देखिँदैन। हजुर
कारण उहाँहरूमा भएको त्यो जिम्मेवारी बोध र गौरवका कारणले गर्दा मैले त्यो देखिरहेको छु। र अहिले जुन ढङ्गको कामले जुन रफ्तार लिइरहेको छ, जुन प्रगति भइरहेको छ, यो सबै श्रेय म ती हाम्रा कामदारहरूलाई दिन चाहन्छु, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र सँगसँगै हाम्रो निर्माण कम्पनीका साथीहरू पनि त्यति नै जिम्मेवारी बोधका साथ उहाँहरू सक्रियताका साथ लाग्नु भएको छ। आरम्भका दिनमा केही ढिलासुस्ती भए पनि अहिले पछिल्ला दिनहरूमा उहाँहरू आफ्नो जिम्मेवारी, निर्माण कम्पनीले लिएको जिम्मेवारी पुरा गर्नका लागि उहाँहरू अहोरात्र खटेको हामीले पाइरहेका छौँ। यसै गरी हाम्रा खेलकुद परिषदका हाम्रा प्राविधिक इन्जिनियरहरू, हाम्रो परिषदका कर्मचारी साथीहरू पनि त्यतिकै लाग्नुभएको छ, खट्नु भएको छ। सबैतिरबाट जुन खालको एउटा सकारात्मक एउटा वातावरण प्राप्त भएका कारणले नै आज हामी यो सफलताको सम्मुखमा छौँ। पूर्वाधारका निर्माणका कामहरू करिब करिब अन्त्यमा आइ नै सकेका छन्। र जुन यहाँले कबड्डी लगायत अरू पूर्वाधारको जुन सन्दर्भको कुरा उठाउनु भएको छ, 27वटै खेलका लागि आवश्यक पर्ने पूर्वाधारहरू सबै हिसाबले तयार भइरहेका छन्।
हजुर, प्लिज। हजुर भइसक्यो। हजुर हजुर,
यसमा कुनै हिसाबको पनि कमी कमजोरीहरू स्वाभाविक हुने छैनन्।
हुने छैन। हजुर हजुर
यसलाई सबै हिसाबले व्यवस्थापनमा ध्यान पुगिसकेको छ, काम भइरहेको छ, यसमा आशंका गर्नुपर्ने केही छैन। जहाँसम्म यहाँले जुन खेलाडी छनौटको कुरा गर्नुभयो, खेलाडी छनौटका सन्दर्भमा पनि हामीले पूर्वाधारका कामलाई मात्रै, यो खेलकुदलाई आयोजना गर्ने कुरालाई मात्रै हामीले महत्त्व दिएका छैनौँ।
हजुर हजुर
यसलाई महत्त्व दिनु जिम्मेवारी त छँदै थियो, यो अभिभार त हाम्रो काँधमा छँदैछ।
हजुर थियो। हजुर
सँगसँगै हाम्रो काँधमा अर्को अभिभार के छ भने आफ्नै देशमा नेपालमा आयोजना भएको सागमा पदक तालिकामा नेपालको स्थान के हुने, यो कुरा पनि हाम्रा लागि त्यति नै संवेदनशील कुरा थियो।
हजुर, पक्कै पक्कै
यसलाई पनि हामीले ध्यान दिएर हामीले के गर्यौँ भनेदेखि हाम्रा खेलाडीहरूलाई हाम्रो राष्ट्रिय टिम तयारी गर्नका लागि हाम्रा खेलाडीहरूलाई आवश्यक तालिम प्रशिक्षणको प्रबन्धहरू हामीले मिलाउँदै आएका छौँ।
पक्कै पनि। हजुर
विशेष गरी 18औं एसियन गेम, एक वर्ष अगाडि सम्पन्न 18औं एसियन गेममा नेपालको सहभागिता भइरहँदा स्वाभाविक रूपमा हामीले 13औं सागलाई समेत मध्यनजर गर्दै 18औं एसियन गेमको तयारी गरिरहँदा हामीले 13औं सागलाई समेत हामीले रणनीतिक योजनाभित्र राखेर तयारी गऱ्यौँ।
हजुर हजुर हजुर, मध्यनजर राखेर। ए हजुर हजुर
कतिपय हाम्रा खेलाडीहरूलाई हाम्रो 13औं सागमा समावेश खेल विधाका खेलाडीहरूलाई हामीले 18औं एसियन गेम जो इन्डोनेसियामा भएको गेममा हाम्रा खेलाडीहरूलाई एउटा अन्तर्राष्ट्रिय खेल मञ्चमा एउटा एक्सपोज हुने मौका मिलोस्, त्यो अनुभवले 13औं सागलाई सपोर्ट होस् भन्ने हिसाबले पनि हाम्रा खेलाडीहरूलाई हामीले 18औं एसियन गेममा सहभागिता गरायौँ, राज्यको स्वाभाविक लगानी गरेर।
हजुर हजुर, ए ए हजुर हजुर, पक्कै पनि।
त्यसै गरी हामीले त्यति बेलादेखि नै 18औं एसियन गेमदेखि नै हाम्रा खेलाडीहरूलाई हामीले तालिम प्रशिक्षणमा राख्यौँ, वैदेशिक प्रशिक्षणमा पठायौँ एक वर्ष अगाडिदेखि नै।
भनेपछि यहाँको हजुर
र जब 18औं एसियन गेम सकिए पछाडि पनि हामीले लगत्तै 8औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई, जो हरेक 2 वर्षमा हुनुपर्ने प्रतियोगिता जो विगतमा दशकौँ नहुने अवस्था थियो, हामीले जुन तोकिएको अवधिभित्र नै 2 वर्षभित्र नै हामीले राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने यो जिम्मेवारी पनि पुरा गर्ने दायित्व हाम्रो हो भन्ने त्यो जिम्मेवारी बोधका साथ हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2 वर्षभित्र नै आयोजना गऱ्यौँ।
हजुर हजुर हजुर
र त्यो प्रतियोगितालाई पनि 13औं सागको होइन, 13औं सागको एउटा तयारीको रूपमा नै 8औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लिँदै हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि हाम्रा खेलाडीहरूलाई तालिम प्रशिक्षणमा राख्यौँ, क्लोज क्याम्पमा राख्यौँ र 8औं राष्ट्रिय प्रतियोगिता सम्पन्न भयो।
हजुर,
8औं राष्ट्रिय प्रतियोगिता सम्पन्न भए लगत्तै 8औं राष्ट्रिय प्रतियोगितामा विजेता भएका खेलाडी नै हाम्रा 13औं सागका सम्भावित प्रतिस्पर्धी खेलाडी थिए होइन।
ए पक्कै हजुर
ती खेलाडीहरूलाई हामीले लगत्तै तालिम प्रशिक्षणमा राख्यौँ, क्लोज क्याम्पमा राख्यौँ र हाम्रो राष्ट्रिय टिमको तयारी हाम्रो चलिराखेको छ, निरन्तर गएको एक वर्षदेखि नै निरन्तर चलिरहेको छ। अहिले पनि हामी सागको सम्मुखमा भइरहँदा हाम्रा धेरै खेलाडीहरू अहिले विभिन्न देशमा वैदेशिक प्रशिक्षणमा हुनुहुन्छ र कतिपय खेलका खेलाडीहरू हाम्रा विदेशबाट हामीले दक्ष प्राविधिक प्रशिक्षकहरू हामीले बोलाएर नेपालमै झिकाएर अहिले कतिपय खेलका खेलाडीहरू विदेशी प्रशिक्षकहरू मार्फत तालिम लिइरहेका छन्, प्रशिक्षण लिइरहेका छन् र प्रशिक्षणको पनि तालिमको पनि हाम्रो तयारी सँगसँगै अगाडि बढिरहेको छ।
हजुर हजुर,
र हामीलाई आशा विश्वास छ नेपालले विगतदेखि जुन नेपालको खेलकुदले कायम गरेको जुन एउटा गौरवशाली इतिहासको विरासत छ, यो विरासतलाई तलमाथि नहुने गरी नै हाम्रो तयारी छ।
पक्कै पनि। हजुर हजुर
हाम्रा खेलाडीहरूले त्यस हिसाबको मेहनत पनि गरिरहनु भएको छ। अब खेलाडीहरूले अब त्यो इतिहास कायम गर्ने गरी नै सफलता हासिल गर्नेछन्, यो आशा विश्वास हामीले लिएका छौँ। किन भन्दा गएको एक वर्ष अगाडि पनि हाम्रो 18औं एसियन गेममा हामी सहभागी भइरहँदा साउथ एसियन कन्ट्रीहरूको तुलना गर्दा नेपालले दोस्रो स्थान हासिल गरेको थियो।
हजुर हजुर, पक्कै पनि।
एक वर्ष अगाडिको कुरा, कम्तीमा त्यो एक वर्ष अगाडि प्राप्त गरेको नेपालले प्राप्त गरेको सफलता हामीले यो 13औं सागमा कायम गर्नु छ।
हजुर हजुर
यो दायित्व, यो चुनौती पनि हाम्रो सामु छ र यस हिसाबले पनि हाम्रो तयारी अगाडि बढिरहेको छ।
हजुर, पक्कै पनि यहाँलाई यहाँबाट यो जुन सारगर्भिक भनाइ हाम्रो यस टेलिभिजन मार्फत जुन हामीले आम दर्शकहरूको सामु राख्न पाएका छौँ, यसको लागि हामीलाई यस मिडिया मार्फत गौरवान्वित भएको पनि महसुस भएको छ। र थोरै मैले एउटा के जिज्ञासा यहाँसँग राख्न खोजेँ भनेदेखि जुन यो फुटबल खेलाडी छनौटमा अलिकति टिक्का टिप्पणीहरू आएको कुराहरू चाहिँ यो विभिन्न सञ्चार माध्यमहरूले लेखेका छन्, यसमा पनि थोरै अब हजुर
यहाँले अत्यन्त महत्त्वपूर्ण प्रश्न राखेर मलाई सहयोग पुर्याउनु भएको छ। म यहाँलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरी खेलाडी छनौटको सन्दर्भमा हामीले मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै हामी स्पष्ट छौँ। विशेष गरी चैतमा 74 सालको चैतमा 2 गते मैले मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर पाएको थिएँ। भदौमा हामीले एसियन गेममा हामी सहभागी हुनुपर्ने थियो।
हजुर
चैत महिनादेखि नै हाम्रा खेलाडीहरूलाई छनौट गरेर उहाँहरूलाई पर्याप्त तालिम प्रशिक्षण दिएर हामीले एसियन गेममा सहभागी हुनुपर्ने परिस्थितिमा मैले मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गरेको हुँदा त्यति बेलादेखि नै विशेष गरी खेलाडी छनौट गर्ने सन्दर्भमा हामीले स्पष्ट दृष्टिकोण बनाएर हाम्रा खेलाडी छनौट गर्ने हाम्रा राष्ट्रिय खेलकुद परिषदका अधिकारीहरूलाई हामीले त्यति बेलादेखि नै स्पष्ट निर्देशन दिएका छौँ कि तपाईँहरूले खेलाडी छनौट गर्दा जो योग्य खेलाडी हो, योग्य खेलाडी छनौट गर्नुहोस्। किन भन्दा खेल क्षेत्र यो आफैमा प्राविधिक क्षेत्र पनि रहेछ।
हजुर
किन भन्दा जसरी एउटा योग्य डाक्टरले अपरेसन गर्यो भने नै उपचारमा सफलता हुन्छ, होइन?
पक्कै पनि हजुर हो हजुर हजुर हो हो हो
खेल क्षेत्र पनि त्यस्तै रहेछ। किन भन्दा ये खेलाडी जो योग्य खेलाडी हो उसलाई पठाउनुको सट्टा हामीले बी खेलाडी पठायौँ भने बी खेलाडी प्रतियोगितामा हार्दा त्यहाँ खेलाडी मात्रै हार्दो रहेनछ, त्यहाँ त सिङ्गो देश पराजित हुन्छ।
हजुर हजुर पक्कै पक्कै हजुर हजुर हो
त्यसकारण खेलको यो विशिष्ट पक्ष, यो प्राविधिक पक्षलाई दृष्टिगत गर्दै हामीले त्यति बेलादेखि नै के भन्यौँ भने योग्य खेलाडी पठाउँ, सेलेक्सन गरौँ।
हजुर
यहाँ कुनै आग्रह पूर्व राजनीतिक आग्रह पूर्वाग्रह वा अरू कुनै आग्रहमा खेलाडी छनौट नहोस्, तेरो मेरो नहोस्। किन भन्दा त्यहाँ त भनौँ न खेलाडी गएर हार्दा त त्यहाँ त काङ्ग्रेस हार्दैन, कम्युनिस्ट हार्दैन, त्यहाँ त नेपाल राष्ट्र हार्छ, होइन?
देश हार्यो, त्यो देश हार्छ हजुर हो देश हार्यो हजुर हजुर हजुर
त्यसकारण हामीले खेलाडी छनौट गर्ने अधिकारीहरूलाई हामीले सुरुदेखि नै म्यान्डेट दियौँ।
हजुर
तपाईँहरूलाई पनि हामी भन्दैनौँ यो खेलाडी छान्नुहोस् यो नछान्नुहोस्, तपाईँहरूले नै फुल अथोरिटीका साथ उपयुक्त योग्य खेलाडी छान्नुहोस्।
हजुर हजुर
यदि कोही योग्य खेलाडी छनौट गर्ने कुरामा तपाईँहरूले तलमाथि गर्नुभयो भने तपाईँहरूलाई कसरी जवाबदेही बनाउने यो कुरा, यो जिम्मेवारी हाम्रो काम हामीमा छ, त्यो कुरामा हामी गम्भीर छौँ।
पक्कै पनि हजुर
तर खेलाडी यो छान्नुहोस् ऊ छान्नुहोस् हामीले पनि भन्दैनौँ, मैले पनि भन्दिनँ, फुल अथोरिटी तपाईँहरूलाई भनेर मैले छनौट गर्ने अधिकारीहरूलाई भने।
हजुर हजुर जब कि देशले नहारोस्
अधिकारी गुड, देशले नहारोस्, मैले अधिकारीहरूलाई भने।
नहारोस्
सँगसँगै कतिपय हाम्रो विगतको जुन प्रचलन, एउटा भनसुन गर्ने प्रचलन पनि खेल क्षेत्रमा देखा पर्यो। कतिपय खेलाडीहरूले म सेलेक्सन हुन पाऊँ भन्ने खालको पनि त्यस हिसाबले पनि कुराकानी गर्न म कहाँ आउनुभयो। त्यति बेला मैले खेलाडीहरूलाई के भने भने हिजो के थियो आफ्नो ठाउँमा छ, अब खेलाडी छनौट कुनै पनि हिसाबले तलमाथि नभइकन यो पारदर्शी ढङ्गबाट, निष्पक्ष ढङ्गबाट हुन्छ।
हजुर हो
जो योग्य हो त्यो खेलाडी छनौट हुन्छ। यदि तपाईँभन्दा कमजोर कमसल खेलाडी छनौट भयो भने म कहाँ लिखित उजुर लिएर आउनुहोस्, होइन?
हजुर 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 हजुर
तपाईँभन्दा योग्य खेलाडी छनौट भयो भने तपाईँले चित्त बुझाउनुहोस् भनेर मैले भने।
हजुर
18औं एसियन गेममा पनि खेलाडी छनौट यही विधिमा, यही मान्यतामा हामीले छनौट गऱ्यौँ। मैले यही कुरा राखेँ। त्यति बेला एकजना बक्सिङको खेलाडीले गुनासो लिएर आउनुभयो, अरू कहीँ कतैबाट गुनासो आएन।
हजुर
अनि त्यो बक्सिङको सम्बन्धित खेलाडीलाई पनि मैले गुनासो लिएर आइसके पछाडि त्यो बक्सिङको रिछनौट गर्न लगाएँ। रिछनौट गर्न लगाउँदा जो उजुर गरेको खेलाडी हो उनै फेरि खेल्न जानु भएन, होइन?
हजुर ए
यसले के देखा पर्यो भने पहिलो राउन्डको छनौट नै निष्पक्ष रहेछ भन्ने पुष्टि भयो, होइन?
रहेछ भन्ने हजुर
त्यसकारण अहिले साग खेलको लागि पनि मैले यही कुरा हाम्रो राष्ट्रिय खेलकुद परिषदका खेलाडी छनौट गर्ने अधिकारीहरूलाई स्पष्ट निर्देशन गरेको छु, स्पष्ट यो म्यान्डेट पनि दिएको छु र मलाई विश्वास छ खेलाडी छनौट निष्पक्ष भएको छ। कोही समस्या देखिएको छ भने म कहाँ उजुर आओस्, त्यसलाई मैले योग्यता, क्षमता, दक्षताका आधारमा नै खेलाडी छनौटलाई पारदर्शी र निष्पक्ष बनाउने योग्य खेलाडी छनौट गर्ने कुराको सुनिश्चितता गर्न म तयार छु।
हजुर
यसरी नै हामीले गरी पनि रहेका छौँ।
र मैले यो हाम्रो मिथिला स्पोर्ट्सबाट जुन प्रत्यक्ष हामीले यहाँ प्रसारण गरिराखेका छौँ, माननीय मन्त्रीज्यूले जुन दावा गरिराख्नु भएको छ, हामीले कसैप्रति अन्याय गरेका छैनौँ, सबैलाई न्याय दिएका छौँ र देशले जित्नुपर्छ, खेलाडी हार्नु जित्नु ठुलो कुरा होइन, तर देशले हार्नु हुँदैन भन्ने खालको जुन सन्देश उहाँले चाहिँ दिइराख्नु भएको छ, म यो मिडियाको तर्फबाट यहाँहरूलाई के आग्रह गर्छु भने आदरणीय जनसमुदाय, यदि उहाँको दावा यदि सत्य होइन भने यहाँहरूले हाम्रो यस मिथिला स्पोर्ट्समा यहाँहरूले कमेन्ट लेखिदिनु होला, कमेन्ट गरिदिनु होला, केही प्रमाण लिएर आउनुहोला। अहिले हामीले जुन माननीय मन्त्रीज्यूसँग जुन खालको यो अन्तर्क्रिया गरिराखेका छौँ, भोलि हामीले नै उहाँलाई औँलो तपाईँहरूका साथ आएर हामीले चाहिँ औँलो ठडाउने छौँ र त्यो जवाफ चाहिँ नि पक्कै पनि उहाँले दिनुहुनेछ र त्यसको लागि उहाँ तयार भएर बस्नुहुनेछ। यदि यस्तो होइन भने हामीले नाजायज टिका टिप्पणीलाई र अनावश्यक चाहिँ नि हल्लाहरू फिजाउने कामलाई हामीले जहाँको त्यहीँ रोक्नुपर्छ भनेर चाहिँ नि म यस मिडिया मार्फत यहाँहरूलाई चाहिँ नि आग्रह गर्न पनि चाहन्छु। र फेरि म हाम्रो माननीय मन्त्रीज्यूसँगै फर्केँ म। अब हामी लगभग अन्तिमतिर छौँ र जस्तै यहाँले खेलकुदको बारेमा धेरै कुराहरू गर्नुभयो, यो तयारीको बारेमा धेरै कुराहरू गर्नुभयो, लगभग लगभग यहाँको चाहिँ नि यो भनाइबाट हामी त सन्तुष्ट भयौँ र हामीले यो परिवेशले पनि देखाएको छ, सन्तुष्ट हुने यहाँ वातावरण पनि छ। र अब यहाँले प्रश्नहरूमा धेरै केन्द्रित भएर त आफ्नो सवाल जवाफ त यहाँ भयो नै, अब यहाँको मनमा अन्तमा केही कुराहरू भन्नु छ भने र हाम्रो यस मिथिला नेपाल टेलिभिजनलाई यहाँले चाहिँ नि के सन्देश दिन चाहनुहुन्छ, यति चाहिँ नि यहाँले भनिदिनुहोस् न मन्त्रीज्यू।
म मिथिला टेलिभिजन मार्फत म सबै सरकारवाला सबै महानुभावहरूलाई म हार्दिक अनुरोध र आग्रह के गर्न चाहन्छु भने हामी सबैले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने त्यो संस्कारको विकास गर्नु आजको हाम्रो आवश्यकता हो।
पक्कै पनि हजुर, पक्कै पनि
किन भन्दा देशलाई विकास र समृद्धिको बाटोमा तीव्र गतिमा अगाडि बढाउनु पर्ने यो दायित्व आज हामी नेपालीहरूको सामूहिक काँधमा छ। यो हाम्रो जिम्मेवारी हो। स्वाभाविक रूपमा कमी कमजोरीहरूलाई पनि हामीले सकारात्मक ढङ्गबाट औँल्याउने त्यो खालको एउटा संस्कारको पनि हामीले विकास गर्नुपर्छ। नकारात्मक कुराहरूलाई पनि हामीले केही कमी कमजोरीहरूलाई एउटा स्वस्थ आलोचना गर्ने त्यो विधिलाई पनि हामीले आत्मसात गर्नुपर्छ। यस दिशातर्फ पनि हामी सबैको ध्यान जान जरुरी छ। मैले यो खेलकुदको सन्दर्भमा मात्रै कुरा गरिनँ।
पक्कै,
अब हामीले समाजमा कस्तो खालको एउटा संस्कार बसाल्ने, किन भन्दा हामी नयाँ नेपालको परिकल्पना गरिरहँदा, समृद्ध नेपालको परिकल्पना गरिरहँदा स्वाभाविक रूपमा हाम्रो एउटा संस्कार संस्कृतिका हिसाबले पनि हाम्रो समाजलाई, देशलाई समुन्नत बनाउनु पर्नेछ।
प्लिज प्लिज,
एउटा उन्नत संस्कार र संस्कृतिको जग आज तपाईँ हामीले राख्नुपर्नेछ। म यो दिशातर्फ पनि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु र अन्त्यमा के अनुरोध गर्न चाहन्छु भने जो 13औं साग एउटा देशकै प्रतिष्ठासँग जोडिएको जुन खेलकुद नेपालमा आयोजना हुँदैछ, मङ्सिर 15 गते भव्य रूपमा समुद्घाटन गर्ने तयारी भइरहेको छ।
हामीले नगरे कसले गर्छ?
यो साग गेमलाई भव्यतापूर्वक सफल बनाउनका लागि हामी सबैले आफ्नो ठाउँबाट हामीले जे भूमिका खेल्न सक्छौँ, जो योगदान गर्न सक्छौँ, सबैबाट हामी सबैले सकारात्मक भूमिका खेलौँ। म यो सकारात्मक भूमिका सबैबाट प्राप्त पनि भइरहेको छ। यसका लागि म सबैलाई हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। यही अनुरोध र अपिल गर्न चाहन्छु र मिथिला टेलिभिजनले जुन यो अवसर हामीलाई प्रदान गर्नुभयो, म मिथिला टेलिभिजन र यहाँको टिम सबैलाई म धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हजुर पक्कै पनि।
धन्यवाद।
अब यहाँलाई पनि हाम्रो मिथिला नेपाल टेलिभिजनबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किन पनि भने अहिले जुन विभिन्न खालका टिका टिप्पणी भइरहेको बेलामा यहाँले दशरथ रङ्गशालाको प्याराफिटमा नै जुन खालले हामीलाई जुन अवसर दिनुभयो, यहाँ आएर जुन हामीले प्रत्यक्ष रूपमा प्याराफिटबाटै हाम्रा आम दर्शकहरूलाई, आम यो खेलसँग सम्बन्धित मात्रै होइन, नेपालीहरू मात्रै होइन, विदेशमा रहेका साथीहरू र विदेशीहरूलाई पनि यसरी हामीले चाहिँ देखाउन पाएकोमा हामी अत्यन्तै सम्मानित भएको हामीले महसुस गरेका छौँ। र यसको लागि आदरणीय माननीय मन्त्रीज्यूलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनको मिथिला स्पोर्ट्सबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब म आदरणीय दर्शक महानुभावहरू, यहाँले हाम्रो मन्त्रीज्यूले जुन खालको यहाँले चाहिँ नि निशङ्का रहनुहोस् र यहाँहरूले केही कमी कमजोरी पाउनुभयो भने हामीलाई खबर गर्नुहोस्। यहाँको चाहिँ नि यहाँले दिएका सुझावहरूलाई हामी पालना गर्नेछौँ भन्दै उहाँले चाहिँ नि आफ्नो प्रतिबद्धता जनाइराख्दाखेरिमा हामीले पनि यस मिडियामा मार्फत के भन्छौँ भने यदि कहीँ त्यस्तो चाहिँ नि कमी कमजोरी देखिएको छ भने कृपया हामीलाई चाहिँ नि जानकारी गराइदिनु होला, हामीले हाम्रो ठाउँबाट पक्कै पनि औँला ठडाउनेछौँ भन्दै यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो, यदि यहाँहरूलाई मन परेको खण्डमा लाइक, सब्सक्राइब र यदि केही सुझाव दिनु छ भने सुझाव कमेन्ट लेखिदिनु होला भन्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त आजलाई धन्यवाद। पुनः हामी यस्ता कार्यक्रमहरू पक्कै लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। हस्त नमस्ते।